तपाईहरुको आइपिओ परेको वा नपरेको कसरी चेक गर्ने आजको भिडियोमा जानकारी प्रस्तुत गर्नेछौँ। आइपिओ चेक नर्मली चार तरिकाबाट गर्न सकिन्छ। नम्बर 1, जुन कम्पनीको आइपिओ भरिएको छ त्यसै कम्पनीको वेबसाइटमा गई चेक गर्न सकिन्छ। नम्बर 2, जुन बिक्री प्रबन्धक वा क्यापिटलले सेयर गरेको हो त्यसैको वेबसाइटमा गएर समेत चेक गर्न सकिन्छ। नम्बर 3, मेरो सेयरको माई आस्बामा एप्लिकेसन रिपोर्टमा गएर समेत हेर्न सकिन्छ। तर मेरो सेयरमा रिजल्ट आउने बित्तिकै देखाइँदैन, अपडेट हुन केही समय लाग्ने गर्छ। नम्बर 4, सबैभन्दा छिटो र सजिलै रिजल्ट समेत यसै माध्यमबाट चेक गर्न सकिन्छ। त्यसको लागि सबैभन्दा सुरुमै आफ्नो क्रोम ब्राउजरमा गई iporesult.cdsc.com.np type गरी सर्च गर्नुहोस्। यस्तो पेज खुल्छ। सुरुमै सेलेक्ट कम्पनीमा क्लिक गरी रिजल्ट कुन कम्पनीको हेर्ने हो सेलेक्ट गर्नुहोला। हालचालै भरेको आइपिओको रिजल्ट हेर्न सबैभन्दा लास्टमा गई कम्पनी सेलेक्ट गर्नुहोस्। त्यसैगरी 16 डिजिट बिओआइडी लेखेको ठाउँमा क्लिक गरी तपाईहरुको डिम्याट आइडी अर्थात् बिओआइडी टाइप गरी राख्नुहोस्, जुन 16 अङ्कको हुने गर्छ। यदि बिओआइडी याद छैन भने मेरो सेयर एकाउन्टमा गएर माई डिटेलमा गई बिओआइडी नम्बर कपी गरेर समेत राख्न सक्नुहुन्छ। कम्पनीको नाम र आफ्नो बिओआइडी राखिसकेपछि तल इन्टर क्याप्चा लेखेको ठाउँमा साइडमै भएका नम्बरहरूलाई टाइप गरी बक्समा राख्नुहोस् र भ्यू रिजल्ट चेक गर्नुहोस्। यदि तपाईहरुलाई आइपिओ परेमा "Congratulation allotted, allotted quantity 10" लेखेर आउँछ। त्यसैगरी यदि परेन भने "Sorry, not allotted for the enter BOID" भनेर देखाउने गर्छ। आइपिओ परेको सेयर मेरो सेयरको पोर्टफोलियोमा देखाउन भने केही दिन लाग्ने गर्छ। यो रिजल्ट चेक गर्ने लिङ्क हजुरहरूको सजिलोको लागि यसै भिडियोको डिस्क्रिप्सनमा समेत राखिएको छ। डाइरेक्ट लिङ्क क्लिक गरेर आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई आइपिओ परेको छ र बेच्नको लागि अनलाइन नै ब्रोकर एकाउन्ट अर्थात् टिएमएस एकाउन्ट बनाउनु परेमा डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।